दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। कम्बोडियाबाट 46 जना नेपालीको उद्धार, सार्वजनिक लेखा समितिको सभापति काङ्ग्रेसले उम्मेद्वार दिने, अमेरिका इरान बीच अप्रेल 21 अघि नै सहमति जुटाउने प्रयास, संसदीय समितिका सभापतिको उम्मेदवारी बारे छलफलमा विपक्षी दलहरू, इरान युद्धको अमेरिकी अर्थमन्त्रीको आरोप, चीनले फर्कायो जवाफ। रासपा संसदीय दलको बैठक बस्दै संसदीय दल समितिका सभापतिहरूको उम्मेद्वार तयार गर्ने, जलवायु परिवर्तनबाट नेपाल अत्यधिक प्रभावित छ, अध्यक्ष दाहाल। कालीगण्डकीमा बेपत्ता दुईजनाको शव भेटियो। टर्कीमा एक विद्यार्थीले गोली चलाउँदा 9 जनाको मृत्यु, सुरेन्द्र पाण्डेको प्रश्न, वामपन्थी एकता स्वार्थपूर्णका लागि हो, एमाले पुनर्गठन गर्न विद्यादेवीको सक्रियता। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। कम्बोडियाबाट 46 जना नेपालीको उद्धार गरिएको छ। थाइल्यान्ड स्थित नेपाली राजदूत अवैध रूपमा कम्बोडियामा बसेका 46 जना नेपालीलाई स्वदेश फिर्ता गरिएको छ। दूतावासले 30 चैत र वैशाख 1 मा वैशाखमा कम्बोडियाबाट उद्धार गरिएका नेपालीहरूलाई स्वदेश फिर्ता पठाएको छ। प्रलोभनमा परी विभिन्न माध्यमबाट कम्बोडिया पुगेर अवैध रूपमा सञ्चालित अनलाइन क्यासिनो केन्द्र, क्यासिनोमा अनलाइन ठगी र अन्य विभिन्न गैरकानुनी काम लगाइएका र कम्बोडियामा बिना भिसा बसिरहेका 46 जना नेपालीहरूको उद्धार गरिएको दूतावासले जानकारी दिएको छ। दूतावासले कम्बोडियामा अल्पत्र परेका अन्य नेपालीहरूलाई पनि स्वदेश फर्काउने पहल गरिरहेको जनाइएको छ। कम्बोडियाले नेपाली नागरिकहरूलाई अनलाइन ठगी लगायतका गैर कानुनी काममा लगाएको र बिना भिसा वा भिसा नभएका वा भिसाको अवधि सकिएका बढी समय बसिरहेकाहरूलाई यति बेला दूतावासले उद्धार गरिरहेको छ। कम्बोडियाको पर्यटक सम्बन्धी तथ्याङ्क अनुसार पछिल्लो समय सन् 2021मा 101 जना नेपालीहरू भ्रमण भिसामा कम्बोडिया गएका छन्। त्यस्तै सन् 2022मा 1977 जना र 2023मा 2940 र 2024मा 6404 जना र 2025मा 9667 जना नेपालीहरू कम्बोडिया गएको तथ्याङ्कमा देखिएको छ। नेपालीहरू दिनरात यसरी कम्बोडियामा काम गरिरहेका छन्। अवैध रूपमा धन कमाउने लोभमै उनीहरू जुटेका छन्। त्यहाँ अनलाइन जुवा, ठगी र त्यहाँ चोर डाका जताबाट भए पनि अनलाइनको यी बिकबिकीले गर्दा नेपालीहरू धेरै ठगिएको समेत देखिएको छ। पहिलो पटक मुख्यमन्त्रीहरूसँग छलफल गर्दै प्रधानमन्त्री बालेन्द्र शाह। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले पदभार सम्हालेपछि पहिलो पटक आज सातै प्रदेशका मुख्यमन्त्रीहरूसँग छलफल गर्दैछन्। बैठक आज साँझ 6 बजेको लागि राखिएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जानकारी दिएको छ। बैठक विकास निर्माणका कार्यरतलाई तीव्रता दिने, स्रोत साधनको समुचित बाँडफाँड सुनिश्चित गर्ने तथा प्रदेशहरूले भोगिरहेको विभिन्न प्रशासनिक र आर्थिक समस्याहरू समाधान गर्ने विषयमा केन्द्रित रहेका छन्। साथै राष्ट्रिय प्राथमिकताका योजनाहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न केन्द्र र प्रदेशबीच सहकार्य गरी कसरी दृढता बनाउने भन्ने विषयमा पनि बैठकमा एजेन्डा रहेको जानकारी प्राप्त भएको छ। देशको वर्तमान आर्थिक अवस्था सुधार, विकास, सेवा प्रवाह सुधार तथा सुशासन कायम गर्ने विषयमा साझा समझदारी निर्माण गर्ने प्रयास समेत बैठकमा हुने अपेक्षा गरिएको छ। बैठकलाई संघीय कार्यान्वयनलाई थप प्रभावकारी बनाउने र जनतामा प्रत्यक्ष लाभ पुर्याउने दिशामा महत्त्वपूर्ण कदमका रूपमा हेरिएको जानकारी आएको छ। किनभने प्रधानमन्त्री बालेन्द्र शाहले आज पहिलो पटक नै पुरै प्रदेशका साथै प्रदेशका मुख्यमन्त्रीहरूसँग यो काम गर्न खोजेका छन्, अर्थात् मिटिङ रहेको छ। टर्कीमा एक विद्यालयमा 14 वर्षीय छात्रले गोली चलाउँदा 9 जनाको मृत्यु भएको छ। टर्कीमा एक विद्यालयमा गोलीबारी हुँदा 9 जनाको मृत्यु भएको छ। दक्षिण टर्कीमा रहेको विद्यालयमा गोलीबारी हुँदा 8 जना विद्यार्थी र एक शिक्षकको मृत्यु भएको छ। टर्कीमा गृहमन्त्री मुस्तफा सिफले कहराम नामराम क्षेत्रको आयसर कोलाटिक सेन्डरिक स्कुलमा भएको पुष्टि भएको छ। उनका अनुसार गोलीबारीमा अन्य 13 जना घाइते भएको समेत तथ्याङ्क प्राप्त भएको छ। घाइते मध्ये 6 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। घटनाका दौरानमा 14 वर्षीय आक्रमणकारी पनि मारिएका छन्। बुधबार भएको गोलीबारीका कारण खुल्न नसकेको बीबीसीले जनाएको छ। टर्कीमा सञ्चार माध्यमहरूका अनुसार आक्रमणकारी छात्रले दुईवटा कक्षा कोठामा प्रवेश गरेर अन्धधुन्द गोली चलाएको थियो र ती छात्रसँग 5 थान बन्दुक र 7 म्याग्नेटिक रहेको बीबीसीले समाचारमा उल्लेख गरेको छ। आक्रमणकारी छात्रका बुबा सेवानान्तरिक प्रहरी अधिकारी भएको बताइएको छ। यसअघि मंगलबार पनि टर्कीको दक्षिण क्षेत्रको एक हाई स्कुलमा पनि एक पूर्व छात्रले गोली चलाएका थिए। उक्त गोलीबारीबाट 16 जना घाइते भएका छन् भने आक्रमणकारीले आफैलाई गोली हानेका पनि थिए। त्यसपछि उनको पनि मृत्यु भएको छ। कम्बोडियामा किन यस्तो भइरहेको छ त? कम्बोडियामा यस्तो कामहरू धेरैमा भइरहेको छ भने टर्कीमा पनि यस्तो भएको छ। किन टर्कीमा यस्तो बमबारी भइरहन्छ, यस विषयमा पनि विस्तृत रूपमा जानकारी दिनेछौँ। सुरेन्द्र पाण्डेको प्रश्न, वाम एकता स्वार्थ पूर्णका लागि हो, कुनै देश विकासको लागि होइन। यो सम्भव पनि होला नहोला त्यो भन्न सक्ने अवस्था छैन। नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले वामपन्थी एकताको औचित्यमा प्रश्न उठाएका छन्। यसअघि एकता स्मरण गर्दै उनले फेरि पनि वामपन्थीहरू एकताको बहस चलिरहेको भन्दै त्यसमाथि प्रश्न उठाएका हुन्। यसअघि पनि एमाले तत्कालीन माओवादीहरूसँगको रूपमा टिप्पणी गर्दै पाण्डेले अब केका लागि एकता गर्ने भन्ने प्रश्न समेत गरेका हुन्। हाम्रा कतिपय कमान्डरहरू नेतृत्वमाथि सङ्कट आइलाग्यो भन्दै फेरि पनि वाम एकताको दौडधुपमा हुनुहुन्छ। उनले प्रश्न गरेका छन्, हिजो पद प्राप्तिका लागि एकता गरियो, आज सायद आफ्नो गुम्दो अस्तित्व जोगाउन, तर पार्टी एकता स्पष्ट विचार र सिद्धान्तका लागि गर्ने हो कि सीमित व्यक्तिको स्वार्थ पूराका लागि हो भन्ने प्रश्न उठाएका छन्। उनले अहिले एकता भन्दा पनि एमालेलाई कसरी एकबद्धता बनाएर लैजाने, एक सोच बनाएर लैजाने भन्ने जरुरी रहेको बताएका छन्। विचार निश्चित गन्तव्य बिनाको एकताको अर्थ नहुने बताउँदै उनले अहिले पार्टीको पुनर्निर्माण गर्दै क्षमतावान कसरी बनाउन सकिन्छ र विशेष गरी युवाहरूलाई पार्टीभित्र भित्राउन आवश्यक पहल कसरी गर्न सकिन्छ भन्नेमा ध्यान दिनुपर्ने बताएका छन्। विगतमा वैचारिक आधार बिना गरिएको एकताको तितो परिणाम हामीले भोगिसकेका छौँ। हिजो मौन बस्नु हाम्रो गल्ती थियो, तर आज पनि नबोल्नु हामी गम्भीर मूर्ख हुनेछौँ। उनले लेखेका छन्, नेकपा एमालेलाई अब सत्ता र स्वार्थको जोड घटाउ होइन, विधि सुशासन र परिणाममुखी नेतृत्वको नयाँ मार्गमा अघि बढाउने आँट हामीले गर्ने पर्दछ, होइन भने एमाले झन सिद्धिएर जानेछ भन्ने कुरामा पनि विश्वस्त रहन उनले यस्तो ल्याएकी हुन्। 100 बढी न्याय कानुन ल्याउँदै मन्त्रालयका विधेयकहरू निर्माणमा व्यस्त भइरहेका छन्। अब सरकारले कस्तो खालको निर्णय ल्याउला, एकदमै जनतामा आतुरता देखिएको छ र बालेन सरकारलाई सबैले विश्वास गरेको समेत देख्न सकिन्छ। हामी देख्न सक्छौँ सरकारले 100 बढी नयाँ ऐन निर्माण र संशोधन गर्न लागेको छ। यसका लागि विषय पहिचान गर्ने कार्य भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार 103 वटा नयाँ ऐनका विषय र संशोधन गर्नुपर्ने ऐन पहिचान भएको छ। त्यसलाई प्राथमिकताका आधारमा अगाडि बढाउने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 22 वटै मन्त्रालयको काम भइरहेका छन्। ऐन निर्माणको ढाँचा र विधान ऐन अनुरूप र त्यही अनुसार प्रक्रिया पूरा भए नभएको विषय कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले हेरिरहेको छ। प्राथमिकताका अनुसार ऐन निर्माणको लागि अन्य मन्त्रालयहरूलाई ताकेता गर्ने काम पनि यही मन्त्रालयले गरिरहेको छ। 100 बढी नयाँ ऐन निर्माण र संशोधन गर्ने तयारी भएको विषय सूची मध्ये 40 देखि 45 वटा विधेयक आउँदो संघीय संसदको विधेयकबाट पास गर्ने सरकारको निर्णय तयारी छ। यस अन्तर्गत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक खरिद ऐन 2063 संशोधन गर्दै विधेयकहरूको मस्यौदा तयार पारेर अगाडि बढाइरहेको छ। जनताको समय लिने लगायतका विषय सरकारले अगाडि बढाएको र यो विधेयक स्वीकृत भएपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा संसदमा पेश गर्ने पनि तरिका हामीले समाचार प्राप्त गरेका छौँ। संघीय संसदले पास गरेर राष्ट्रपति कहाँ पठाउँछ र राष्ट्रपतिले प्रमाणीकरण गरेपछि विधेयक ऐन रूपमा कार्यान्वयन हुन आउँछ। मन्त्रालयगत प्राथमिकताको तय। मन्त्रालयहरूले के कस्ता विधेयक ल्याउने भनेर प्राथमिकता तय गरेका छन्। अर्थ मन्त्रालयको राष्ट्र बैंक ऐन संशोधन विधेयक ल्याउँदैछ। नेपाल राष्ट्र बैंक ऐन 2058 हालसम्म 9वटा संशोधन भइसकेको छ। 2063 सालमा।